सुन समात्यो, सुनको चाहिँ आयोग गठन भयो, बेकार कुराहरू। सुनबाटै हामी धनी हुन्छौँ। नेपालमा टुरिज्मबाट धनी हुँदैन, टुरिज्मबाट केही पैसा आउँछ। जस्तो तपाईँको वर्षभरिमा 5 लाख मान्छे बाहेक प्लेनबाट आउनु सक्दैन भने आउने त 5 लाखै भयो नि। पोलिटिकल लिडरहरू तपाईँले हेर्नुभयो भने वर्षौँसम्म एउटै छ। र सिस्टम के छ त? टाउको गन्ती छ, टाउको गन्ती छ, टाउको गनेको आधारमा सरकार बन्छ। त्यस कारण टाउको सरकार बनाउनुको लागि जस्तोसुकै सम्झौता पनि गर्नुपर्छ। त्यस कारण यी सम्झौता गरेर एउटा बाहिरका मान्छे जानै सक्दैन। एक त असाध्यै खर्चालु छ। यो देशमा छिमेकीहरूको ज्यादै ठुलो इन्फ्लुएन्स छ। सुन्नुहोस् है, उत्तरबाट हामीहरूको उत्तरबाट नाकाबन्दी भयो भने पनि केही हुन्न, दक्षिणबाट नाकाबन्दी भयो भने चाहिँ हामीहरूको जीवनमा, हामीहरूको विकासमा धेरै फरक आउँछ। चुनिएर आउने, एउटा शासन चलाउने। त्यस कारण कुनै व्यक्तिले राजनीतिको एउटा पार्टी खोल्छ, स्टेप नम्बर 1, पिपुलमा जान्छ, स्टेप नम्बर 2, त्यसपछि उसले चुनाव जित्छ, स्टेप नम्बर 3, त्यसपछि ऊ सरकारमा जान्छ, स्टेप नम्बर 4। योसम्म पोलिटिकल पार्टीको काम भयो, पार्टी चाहिन्छ त्यहाँ। तर जब शासनमा गएर डेलिभरी दिने हुन्छ, डेलिभरी भने के त? लोक कल्याणकारी राज्यको अनुभूति गराउने। लोक कल्याणकारी राज्यको अनुभूति भने के त भन्दाखेरि आर्थिक रूपले सम्पन्न नभई कल्याण हुन सक्दैन भन्यो भने आर्थिक अवस्था बढाइदिने।
विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ बसन्त राज कुँवर, उहाँ नेपाल प्रहरी पूर्व एसएसपी हुनुहुन्छ र नेपाल प्रहरी पूर्व सङ्गठनको अध्यक्ष हुनुहुन्छ र बौद्धिक तथा प्राविधिक व्यक्तित्वको धनी, उच्च राजनीतिक चेतना स्तर राख्ने व्यक्तित्व हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
सरको संस्थामा आइयो, हजुरको यो संस्था छ, यो संस्थाले कुन कुन क्षेत्रमा के काम गर्छ?
म पहिला पुलिस थिएँ।
हजुर।
र पुलिस हुँदाखेरि पनि मैले एउटा नयाँ तर्क के ल्याएँ भने समाजमा जुन अपराध घट्छ त्यसको 80% कारण चाहिँ ड्रगै हो। र ड्रग खाने मानिसहरूलाई थुनेर जेल हालेर सुधार हुँदैन। तर जबसम्म ड्रग खानेहरूले छोड्दैनन् तबसम्म अपराध घट्दैन। त्यसकारण यदि पुलिसले अपराध रोक्ने हो भने ड्रग खानेहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने नयाँ तर्क मैले निकालेँ। त्यति बेलासम्म, यो 2050-52 सालको कुरा हो, त्यति बेलासम्म नेपालमा रिहाबहरू थिएन। एउटा डे केयर थियो फादर ग्याफ्ने भन्नेको, तर फुल फ्लेजेज रिहाबहरू थिएन। अनि मैले के भने पुलिसमा भने हामीहरूले नै एउटा रिहाब खोलौँ, पुलिसले नै खोलौँ। सबै मान्छे एउटा विरोधी भए त्यो बेलामा, किनकि यो त नौलो कुरा हो, हाम्रो कामै होइन यो, हाम्रो काम त थुन्ने हो। तर डिबेट हुँदा हुँदा आइजी ध्रुव प्रधान भन्ने हुनुहुन्थ्यो, उहाँले मेरो कुरा मान्नुभयो र म डिएसपी थिएँ त्यति बेलै पहिलो नेपालमा रिहाब सेन्टर खुल्यो, आसरा भन्ने अहिले पनि छ प्रहरीको, र त्यसको प्रमुख मै थिएँ। र त्यही बेलादेखि मलाई धेरै अनुभवहरू यो थियो। र यो 64 सालतिर हामीहरू डिआइजी हुनुपर्ने, तर पैसा मागिने, हामी पैसा दिन नतयार, फलस्वरूप हामीलाई रिटायर्ड गरियो र 12-14 महिना पछाडिकालाई हाम्रो पदमा प्रमोसन गरियो। त्यो आफ्नो ठाउँमा छ। त्यसपछि मैले चाहिँ अब जानु पर्यो विदेशतिर भनेर विदेश जाने, युएनमा जाने काम गर्दै थिएँ। बाटोमा देखेँ एकदम टाई लगाएका बच्चाहरू चाहिँ ड्रग खाइरहेका। यो नेपालमा त यस्तो रहेछ, हामी त पुलिसमा थियौँ, थाहा पनि भएन। अनि अब यो नेपालीहरूका लागि ड्रगबाट जोगाउने, परेकालाई निकाल्ने भन्ने काममा हामीहरू परिवार लाग्यो। र परिवार लाग्दै क्रममा अब यो कुन विधिद्वारा सुधार्ने त? खान्छ फेरि बाहिर गएको छ, फेरि खान्छ, फेरि बाहिर जान्छ, फेरि खान्छ, रिल्याप्स हुन्छ भन्दाखेरि संसारमा खोज्दै खोज्दै जाँदाखेरि यो नार्कोनन भन्ने एउटा विधि रहेछ अमेरिकामा, तर यो लिन धेरै गाह्रो रहेछ। यो कलेज जस्तो रहेछ, ड्रग खानेहरूको निक्लिने कलेज, इन्जिनियर हुने कलेज, डक्टर हुने कलेज भने जस्तै ड्रगबाट निस्किने कलेज। र यो कलेज एसियामै रहन्छ। ताइवानले एकचोटि ट्राई गरेर छ, उसले पनि फुल फ्लेजेस गरेर रहन्छ। अनि यो कलेजका मान्छेहरू आउनुभयो, हामी पनि गयौँ र अहिले यो नार्कोनन ड्रग रिह्याब सेन्टर भन्छौँ, तर हुन चाहिँ कलेजै हो, युनिभर्सिटी जस्तै हो। र यसमा विभिन्न किसिमका कोर्सहरू हुन्छन्। अहिले म यसमा लागिरहेको छु र यसको काम के हो त भन्दा ड्रगबाट बचाइदिने।
जसो बचाउनको लागि पनि अफिस छैन। अहिले बचाउने कसले? गृह मन्त्रालयमा बचाउने शाखा छैन, प्रहरीमा बचाउने शाखा, रोकथामको शाखा छैन, खायो भने कारवाही गर्ने शाखा छ, ड्रग रोक्ने त शाखै छैन। र अहिले यो नार्को नेपालले प्रत्येक चाहिँ यो नगरपालिका गाउँपालिकालाई पनि यसरी ड्रग रोक्न सक्नुहुन्छ भनेर सिकाउँछ। खाएका मान्छेहरूलाई थोरै वर्षमा 50 60 70 भन्दा सकिन्न, संसारकै उत्कृष्ट विधिद्वारा उनीहरूलाई कोर्स गराएर यो ड्रगबाट निकाल्छ। अहिले यही दुईटा रोकथाम र उपचार, यही काम नै यो संस्थाको काम हो।
सर, यो संस्थाले यो रिह्याब सेन्टरमा आइसके पछाडि उसले ड्रग्स खान त छोड्छ र त्यो ड्रग्स खान छोडिसके पछाडि त्यो व्यक्ति बौद्धिक रूपमा अलिकति माथि उठेर सामाजिक क्षेत्रमा काम गरेको त्यस्तो केही छ कि छैन?
होइन, अन्त चाहिँ हुँदैन, यहाँ चाहिँ हुन्छ। पहिला व्यक्तिलाई ल्याउँछ यहाँ, ऊ सुत्नै सक्दैन, उसलाई सिक भयो भन्छ नि, त्यो चाहिँ शक्ति नभएर हो, पहिला शक्ति हालिदिन्छ।
हजुर,
दुईमा ड्रग किन खानुहुन्न भन्ने कुराको कोर्स गराउँछ। ड्रग त पाइन्छ, गाँजा त पाइन्छ संसारमा, खान किन हुन्न बुझ्नु पर्यो। तेस्रो, देखेपछि मन रोक्ने तालिम हुन्छ 45 दिनको, त्यो तालिम गराउँछ। चारमा उसका जिउमा अड्किएका ड्रगले तलतल लाग्दो रहेछ, त्यो निकाल्छ। यति चाहिँ ड्रगसँग सम्बन्धित भयो। 5 देखि चाहिँ तपाईँले भनेको कुरा यहाँको कोर्स सुरु हुन्छ। पहिलो, खराब साथी छोड। ऊ त खराबकै बिचमा बसिरहेछ, तिनलाई असल भनेको छ, नखा भन्नेलाई चाहिँ दुश्मन भनेको छ, पुलिसलाई दुश्मन भनेको छ। पहिला खराब साथी छोड्न सिकाउँछ। अर्को कोर्स छ इथिक्स, संविधान मान, कानुन मान, परम्परा मान भनेर त्यसमा चाहिँ रुटिनमा राखेर उसको क्यारेक्टरै एउटाबाट अर्को क्यारेक्टर, सभ्य क्यारेक्टरमा ल्याइन्छ। अनि अर्को कोर्स हुन्छ पढ्न र काम गर्न सिकाउने। त्यसकारण ऊ हिजो काम गर्थेन, अब काम गर्न थाल्यो, ऊ पढ्थेन, पढ्न थाल्यो, ऊ सामाजिक नियम कानुन परम्परा केही मान्थेन, मान्न थाल्यो भन्यो भने उसको यहाँ ड्रग मात्रै छुटाउने काम हुँदैन कि कोर्समै उसको आचरण व्यवहार परिवर्तनको पनि कोर्सै छ यहाँ चाहिँ।
भनेपछि यहाँहरूले त त्यस्ता व्यक्तिहरूलाई नयाँ जीवन नै दिया जस्तो होइन र?
नयाँ जीवन दिने यो नयाँ जीवन दिने हो।
हो नि,
यहाँबाट निस्केका मान्छेहरू युनिभर्सिटी टप गोल्ड मेडलिस्ट भएका छन्, यहाँबाट गएका मान्छेहरू 5 स्टार होटल चलाएका छन्, पाइलटहरू छन्, इन्जिनियरहरू बडो राम्रो काम गरिरहेछन्। तर कोर्स चाहिँ पुरा गर्नुपर्छ, किन उसको जङ्गली जीवनबाट सभ्य जीवनमा आउन टाइम चाहिँ लाग्छ।
सरलाई म नेपालको अलिकति दुःख दृश्यतिर चाड्न चाहन्छु। अहिले नेपाली युवाहरू दिनमा 10,000को दरले नेपाली एयरपोर्टबाट बाहिरिएका छन्। अहिले रुसमा झन्डै हिजोका दिनसम्म 33 जना नेपालीहरूले चाहिँ शहादत प्राप्त गरिसके रुसी सेनामा भर्ती भएर, र यो बडा दुःखद अवस्था छ। यो देशमा युवाहरूको दुर्गति यस्तै रहिरहने हो या अलिकति परिवर्तन आउला, के होला? यहाँले कसरी हेरिरहनु भएको छ?
सबभन्दा पढाइमा उत्कृष्ट भएका मान्छेहरू विदेश गए। जो मान्छेहरू खराब मान्छेहरू थिए अथवा पढ्न नसक्ने मान्छेहरू थिए अथवा उनीहरू राजनीतिमा गए। त्यसकारण दुईवटा ग्रुप हेर्नुहोस् है, जो स्कलर थिए उनीहरू बाहिर गए, पढ्न गए, उतै बसे, उतै देशमा बसे, या त उनीहरू कर्मचारी भए, लोकसेवा पास गरेर कर्मचारी भए। तर नीति बनाउने ठाउँमा चाहिँ पोलिटिकल मान्छेहरू चाहिँ त्यो ज्ञान त्यो लेभलको त्यहाँ गएनन्। तर हाम्रो जनप्रतिनिधिले शासन चलाउने हाम्रो जुन सिस्टम छ त्यो सिस्टममा त चुनावबाट आउनु पर्यो। स्कलर मान्छेहरू चुनावमा जाँदै गएनन्, त्यो प्रक्रियामै गएनन् उनीहरू। त्यस कारण राजनीति गर्ने मानिसहरू नै एउटा ग्रुप बन्यो जसको एउटा पेसा नै राजनीति भयो। पेसा जसरी उसको जागिर पेसा हो, उसको इन्जिनियर पेसा हो, त्यस्तै एउटा यो के अरे राजनीति पेसा भइदियो। पेसाबाटै उसले घर बनाउने, पेसाबाटै उसले धन कमाउने र ऊ त्यो जीवनभरका लागि त्यो पेसा नछोड्ने। जसरी चाहिँ पेन्सन नपाएसम्म कर्मचारीले छोड्दैन, त त्यो राजनीतिक पकड दुईटा सिस्टम हेर्नुहोस् है, एउटा कुरा, एउटा चुनिएर आउने, एउटा शासन चलाउने। त्यस कारण कुनै व्यक्तिले राजनीतिको एउटा पार्टी खोल्छ, स्टेप नम्बर 1, पिपुलमा जान्छ स्टेप नम्बर 2, त्यसपछि उसले चुनाव जित्छ स्टेप नम्बर 3, त्यसपछि ऊ सरकारमा जान्छ स्टेप नम्बर 4। योसम्म पोलिटिकल पार्टीको काम भयो। पार्टी चाहिन्छ त्यहाँ।
तर जब शासनमा गएर डेलिभरी दिने हुन्छ, डेलिभरी भने के त? लोक कल्याणकारी राज्यको अनुभूति गराउने। लोक कल्याणकारी राज्यको अनुभूति भने के त भन्दाखेरि आर्थिक रूपले सम्पन्न नभई कल्याण हुन सक्दैन भन्यो भने आर्थिक अवस्था बढाइदिने। हरेकका घरमा गाडी नगएसम्म मान्छेलाई सुविधा हुँदैन भन्यो भने इन्फ्रास्ट्रक्चर बढाइदिने। उसले खाने लाउने खानेकुराहरू सस्तो हुनुपर्छ भन्यो भने कृषिमा आधुनिकीकरण गरिदिने। ऊ बस्ने चाहिँ घरमा बिजुली हुनुपर्छ, शक्ति यो चाहिँ हाइड्रो के अरे पावरहरू हुनुपर्छ भन्यो भने त यो लोक कल्याणकारी राज्य बनाउनुका लागि इन्कम पनि बढाउनु छ, इन्फ्रास्ट्रक्चर पनि बढाउनु छ, कृषि पनि बढाउनु छ। त्यो चाहिँ डेलिभरी भयो। हाम्रो पोलिटिसियनहरू कहाँ चुकिरहेछ त? उनीहरू पार्टी खोल्न जान्यो, जनतामा जान जान्यो, चुनाव जित्न जान्यो, सरकारमा गएर डेलिभरी गर्ने कुरामा आएपछि त्यहाँ पार्टी मात्रै हुँदैन। अब त्यहाँ अब कर्मचारीसँग भेट हुन्छ, त्यहाँ उद्योगपतिसँग भेट हुन्छ, त्यहाँ स्कलर विद्वानहरूसँग भेट हुन्छ, त्यहाँ पत्रकारसँग भेट हुन्छ र त्यो ठाउँमा फेल खायो अहिले। अहिले मूल जम्मैको जरो कहाँ छ त भन्दा राज्य जसका जिम्मामा दियौँ, डेलिभरी जसको जिम्मामा दियौँ, सुशासन जसका जिम्मामा दियौँ, उनीहरू काबिल छैनन्। काबिल किन भएनन् त भन्दा यो पोलिटिकल सिस्टममा चाहिँ चुनाव जित्नलाई पैसा चाहिने, चुनाव जित्नलाई राँगो बाँड्नुपर्ने, चुनाव जित्नलाई मासु चिउरा खुवाउनु पर्ने भएपछि त्यो वर्षौँदेखि जुन कल्चरबाट आयो त्यसमा पोलिटिकल पार्टीहरू अभ्यस्त भए। उनीहरूले तलैबाट सङ्गठन बनाए, चाहे वन समितिमा पनि आफ्नो मान्छे राख्ने, के अरे अख्तियारमा पनि आफ्नो मान्छे राख्ने, न्यायाधीशमा पनि आफ्नो मान्छे, एउटा एउटा होल नेटवर्क बनाएको छन् उनीहरूले। त्यसलाई हामीहरू एउटा अर्को भाषामा पोलिटिकल माफिया जस्तो भन्न पनि सक्छौँ। अब यो पोलिटिकल माफियाभित्र त्यो प्लेयरहरूलाई थाहा छ कि राज्य सञ्चालनको तरिका यही नै हो। यहाँ जतिसुकै विद्वान भए पनि केही मतलब छैन, राज्य सञ्चालनमा त यही बाटोबाट आउनुपर्छ। र त्यो बाटोमा उनीहरूले यस्तो गरी बिछाएका छन् कि त्यहाँ अरू छिर्नै सक्दैन। जसरी गाडीहरूको त्यो मोटरहरूको सिन्डिकेटमा अर्को मोटर ल्याएर छिर्न दिँदैन। अब जतिसुकै वर्ष भए पनि आउने मान्छे यिनै हुन्, जतिसुकै चाहिँ चोटि चुनाव गरे पनि प्रणाली यही नै हो। यो प्रणाली अन्तर्गत त्यहाँ गएका मान्छेहरूको अहिलेको प्रब्लम कहाँ छ त भन्दाखेरि पार्टी खोल्नमा छैन, चुनाव जित्नुमा छैन, सरकारमा जानमा पनि छैन, डेलिभरी दिनुमा छ। अब डेलिभरी कसरी दिनु पर्थ्यो त? अब यो मान्छेहरू जुन आज विदेशमा किन गएका छन्? दुईवटा कारणले गएका छन्। नम्बर 1 बाँच्नका लागि, नम्बर 2 सुरक्षित हुनका लागि। सम्पन्न हुन कोही पनि गएको छैन, सम्पन्न हुन कोही गएको छैन। पहिला बाँच्नका लागि, बाँच्नको लागि खाना चाहियो, ओन्डी चाहियो, एउटा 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 घर चाहियो, एउटा डेढा चाहियो, बच्चालाई पढाउनु पर्यो, यी कुराहरू बाँच्नका लागि यहाँ सकिएन, अब बाहिर गए। दोस्रो सुरक्षाका लागि सक्यो भने एउटा सानो ब्याङ्कमा अलिकति मेरो पैसा होस्, अलिकति एउटा जग्गा होस्, ताकि परिआयो भने भोलि मैले त्यो खर्च गरेर स्वास्थ्य उपचार गर्न सकौँ। जब बाँच्ने ग्यारेन्टी पनि सरकारकै हो, उसैले गर्ने हो, किनकि स्रोत उसैले ल्याएको छ, हिमाल उसैको जिम्मामा छ, हिमाल आफै बोल्न सक्दैन, जङ्गल उसकै जिम्मामा छ, जङ्गल आफै रक्षा गर्न बोल्न सक्दैन, खोला उसकै जिम्मामा छ। त त्यो जुन जसले जिम्मामा लिएका छन् तिनले डेभलपमेन्ट ठिक गरेनन्। अहिले मूल कारणै त्यहीँ खराबी छ, अरू कसैमा खराबी छैन, त्यहीँ खराबी छ।
सर, मेरो एउटा जिज्ञासा हजुरलाई, जस्तो नेपाल किन अगाडि बढेन भन्दा उच्च उच्च चेतना स्तर राख्ने, प्लानिङ गर्न सक्ने, भिजन हुन सक्ने मान्छे नै राजनीतिको मूल नेतृत्वमा छैन, जसले देश चलाउन जान्दैन भन्नुभयो। नेपाली राजनीतिमा त्यो कार्यक्षमता प्रदर्शन गर्ने मान्छेहरू पोलिटिक्समा किन आउँदैन?
होइन, नम्बर 1 भए पनि त्यहाँ केही पनि गर्न सकिन्न, किनकि त्यहाँको जुन लिडरहरू छ, पोलिटिकल लिडरहरू, तपाईँले हेर्नुभयो भने वर्षौँसम्म एउटै छ। र सिस्टम के छ त? टाउको गन्ती छ, टाउको गन्ती छ, टाउको गनेको आधारमा सरकार बन्छ। त्यस कारण टाउको सरकार बनाउनुको लागि जस्तोसुकै सम्झौता पनि गर्नुपर्छ। त्यस कारण यी सम्झौता गरेर एउटा बाहिरका मान्छे जानै सक्दैन। एक त असाध्यै खर्चालु छ। मेरो यसमा चाहिँ के भनाइ छ भने के को पोइन्टबाट हामीले विकास गर्ने त? जस्तो तपाईँ प्रधानमन्त्री हुनुभयो भने कहाँबाट विकास सुरु गर्ने त? कोही बाटो विकास भन्दै हिँडेको छ, कोही नहरलाई विकास भन्दै हिँडेको छ। मेरो विचारमा चाहिँ एउटै पोइन्ट समात्नुपर्छ, त्यो हो पर क्यापिटा इन्कम, हामी तीबाट जानुपर्छ। यत्रो 30औँ साल हामीहरूको पैसा ब्याङ्ककको पैसाभन्दा महँगो थियो, हामीहरूको पैसा भारतको पैसाभन्दा महँगो थियो। आज हामी कहाँ पुगिसक्यौँ भनेको पैसाकै मूल्य छैन, हामीभन्दा अरू अगाडि बढे, तर उनीहरूको पर क्यापिटा इन्कम हाई छ। कतारको पर क्यापिटा इन्कम मलाई लाग्छ 1,50,000 डलरभन्दा माथि छ, हामी 1100मा छौँ। त्यो 1100मा पनि 80% पैसा 20% मान्छेसँग छ, 20% पैसा 80%मा बाँडिया छ। त त्यसै कारण पर क्यापिटा इन्कम बढाउनका लागि जस्तो मलाई कस्तो लाग्छ भने प्राइम मिनिस्टरले आउने 3 वर्षभित्र $2000 पर क्यापिटा इन्कम होस् भन्यो भने अब उसले बाँडिदिनु पर्यो मन्त्रालयहरूलाई। आउने 3 वर्षमा 20,000 के अरे 2000 बनाउनका लागि हामीलाई यति खर्ब रुपियाँ बढी चाहिन्छ। त्यो या त विदेशबाट हामीले ल्याउनु पर्यो, या त हामीले एक्सपोर्ट गरेर ल्याउनु पर्यो, या विदेशीबाट ल्याउनु पर्यो, या हाम्रा सामान बेचेर ल्याउनु पर्यो। बाटो त यही हो, अनुदान लिएर त भएन। त विदेशबाट ल्याउनु पर्यो या जहाँबाट ल्याउनु पर्यो पनि अब उसले 32वटा मन्त्रालय छ भने बाँडिदिनु पर्यो। हामीहरूले 2000 पुर्याउनको लागि हामीले यति पैसा चाहिन्छ, तपाईँ 10%को जिम्मा लिनुहोस्, स्वास्थ्य, शिक्षा तपाईँ पनि 10%को जिम्मा लिनुहोस्, पर्यटन तपाईँ पनि 20%को जिम्मा लिनुहोस्, कृषि भनेपछि अब जब हामीले उसलाई जिम्मा दिन्छौँ त्यो मन्त्रालयलाई, अब उसले के भन्न सक्छ, स्वास्थ्यले के भन्न सक्छ भने म त सेवाको क्षेत्र हो, तर म मेडिकल कलेजहरू खोल्छु, वर्ल्डको सबै मेडिकल कलेजहरू यहाँ आओस्, यो भयो भने म यो गर्न सक्छु। त्यस्तै कृषिले के भन्ला, अब यो एउटा एउटा अलिअलि बिघा जमिन एउटासँग 10 कट्ठा छ, यसरी त खेती हुँदैन, 2-2 हजार बिघाको चक्ला सरकारले ग्यारेन्टी गरिदियोस्, हामीहरूलाई उसमा दियोस्, कन्ट्र्याक्टमा दियोस् भन्दा 2000को सरकारले चक्ला बनाइदियो, 2000मा प्रति बिघा कति दिने हो सम्बन्धित मान्छेलाई दिइदियो। त्यो चक्ला चाहिँ उसले के गर्यो, ठेक्कामा दियो र ठेक्कामा जे उत्पादन हुन्छ हाम्रा इन्जिनियरदेखि सबै त्यहाँ गए। अब यसरी प्रत्येक मन्त्रालयले एउटा योजना गर्छ, तर त्यो मन्त्रालयले के गर्छ त पहिला त्यो एक्सपर्टहरूसँग छलफल गर्छ, कृषिकाले कृषिसँग गर्छन्, अनि उनीहरू छलफल गर्दै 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 एउटा स्टियरिङ कमिटी बनाउँछन् 7-8 जनाको, त्यो चाहिँ मन्त्रालयमा सल्लाहकार हुन्छ। अब यसरी चाहिँ एउटा पर क्यापिटालाई अगाडि बढाएर सबै मन्त्रालय त्यो डिरेक्सनमा जान्छ। अहिले त्यो छैन, अहिले कहाँ पुग्ने भन्ने नै थाहा छैन।
यस्तो सर, जस्तो रोगी निको हुनसक्छ यदि डाक्टर राम्रो पर्यो भने। अहिले देश रोगी छ, यो देशमा जस्तो डक्टरले ट्रिटमेन्ट गर्दाखेरि पहिला तपाईँको रोगको आइडेन्टिफाई गर्छ, आइडेन्टिफाई भइसकेपछि उसले औषधि चलाउँछ र बिरामी निको बनाउँछ, पठाउँछ। यो देश सधैँ यसरी रोइरहने हो कि एउटा यो देशको एउटा यस्तो डक्टर जन्मेला जसले यो देशको रोगको आइडेन्टिफाई गर्ला, ट्रिटमेन्ट गर्ला र देश अगाडि बढ्ला भन्ने ढङ्गले सकारात्मक ढङ्गले सोच्न सकिन्छ सकिन्न?
सकिन्छ।
के छ होला अवस्था?
होइन, सकिन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा भने यो देशमा छिमेकीहरूको ज्यादै ठुलो इन्फ्लुएन्स छ। सुन्नुहोस् है, उत्तरबाट हामीहरूको उत्तरबाट नाकाबन्दी भयो भने पनि केही हुन्न, दक्षिणबाट नाकाबन्दी भयो भने चाहिँ हामीहरूको जीवनमा, हामीहरूको विकासमा धेरै फरक आउँछ। दक्षिणमा तपाईँले पटक पटक नाकाबन्दी देख्नुभयो, त्यसका पछाडिको उद्देश्य के त भन्यो भने सार्वजनिकै छ कि तेरा देशका केही कुराहरू मेरा नियन्त्रणमा दिए, जलस्रोत मेरो नियन्त्रणमा दिए, डिफेन्स मेरो नियन्त्रणमा दिए। तपाईँले हेर्दा हेर्दै सिक्किम बिलाएको त देख्नुभयो नि, सिक्किम थियो नि त एउटा राज्य, भुटानले पनि त एउटा चाहिँ ऊ गरेर बसिया छ, सम्झौता गरेर बसिया छ। त त्यसै कारण यो देशको डेभलपमेन्टमा हामीले गर्ने जुन उद्देश्य छ त्यसको साथै दक्षिणको के अरे छिमेकीको सपोर्ट बहुत जरुरी छ, बहुतै जरुरी छ। तपाईँहरूले अहिले पनि देख्नुभयो, हामीले दुईवटा एयरपोर्ट खोल्यौँ होइन, दुईवटा एयरपोर्ट, एउटा लुम्बिनीमा, एउटा पोखरामा, त्यहाँबाट चाहिँ प्लेन चलाएको छैन, थाहा छ है। यो किन त भन्दाखेरि त्यही कारण मलाई चाहिँ नेपालमा कस्तो लाग्छ भने पहिला हामीहरू पर क्यापिटा इन्कमबाट एक किसिमको इन्भाइरोमेन्ट बनाउनुपर्छ कि हाम्रो बाटो यही हो।
त्यो बाटो बच्चालाई पनि थाहा हुनुपर्छ, हामी कुन बाटो हिँड्दैछौँ भन्ने। स्कुलको बच्चाहरूलाई पनि ओरिएन्टेसन हुनुपर्छ, गृहिणीलाई पनि ओरिएन्टेसन हुनुपर्छ। हामी यो बाटो हिँड्दैछौँ है। अब हामीले कतै खेतलाई बाँझो राख्नु मिल्दैन। अब हामीले यो प्लटमा यो कुरा रोप्छौँ। अब हामीहरूले यसरी उमारेका कुराहरू जुन 753वटा चाहिँ स्थानीय तहले आफ्नो ठाउँमा उमारिएका तरकारीहरू अथवा फलहरू एक ठाउँमा जम्मा गर्नेछन् र यो सिस्टमबाट देशभरि जानेछ। यो चाहिँ हाम्रो आन्तरिक कुरा भयो। यसबाहेक तपाईँले अर्को कुरा एउटा मिलाउनु पर्ने कुरा के छ भने दुईवटा छिमेकीहरूमा प्रायोरिटी फरक फरक छ। हामीहरूले यो आफ्नो डेभलपमेन्टमा भारतलाई विश्वासमा लिएर काम गर्न जरुरी छ। तर भारतको आफ्नो इन्टेन्सन, म भारतको देशको भए भारत भएर सोध्थेँ, म नेपाल भएको भएर नेपाल भएर सोध्छु। एउटा ठाउँमा त हामीहरूको त त्यहाँ त कुरा मिल्दैन नि। सार्वभौम सत्ताका कुरा आयो भने त मिल्दैन नि। सार्वभौम सत्ता चाहिँ इन्क्रोच गर्ने अथवा त्यसलाई खाने प्रयास भयो भने त लडाइँ पनि हुन्छ नि त। केही कुराहरू छ जहाँ हाम्रो मिल्दैन, त्यसको दुवैले सम्मान गर्नुपर्छ। सोभरेन्टीको सल्लाह के अरे त्यसको सम्मान गर्नुपर्छ, त्यहाँ संस्कृतिको सम्मान गर्नुपर्छ। तर कतिपय कुराहरू छ जुन हामी सँगसँगै गर्न सक्छौँ। जस्तो यो स्क्यान्डिनेभियन कन्ट्री भन्छ नि, 17वटा देश, एउटा देशको चाहिँ हामीले भिसा लिएर जाँदा के हुन्छ, 17 देश घुम्न पाइन्छ। र त्यहाँनिर युरोपियन युनियनहरूले के पनि गरेको छ भन्दा एउटा देशलाई मकै उत्पादन गर्ने जिम्मा दिएको छ भने अर्कोलाई गहुँको दिएको छ। तर जम्मैको व्यापार, सबले उत्पादनलाई किन्ने पनि त्यहाँ एउटा मेकानिजम छ। त्यस्तै नेपालमा जेसुकै बढी भए पनि पठाउनु त भारतै होला नि, पठाउनु त चिनै होला नि, पठाउनु त बङ्गलादेशै होला नि। त त्यसै कारण हामीहरूले यो प्लानिङ गर्दाखेरि एउटा म यसरी चाहिँ देशलाई विकास गर्छु, पर क्यापिटल इन्कमलाई चाहिँ पछ्याउँछु, त्यसको लागि यो मन्त्रालयले यो गर्छ, यो मन्त्रालयले यो गर्छ, यो मन्त्रालयले यो गर्छ, त्यसमा एक्सपर्टहरू यसरी इन्भल्भ हुन्छन्, जनप्रतिनिधिले सिग्नेचर गर्छ, तर काम चाहिँ एक्सपर्टले गर्छ। त्यो एक्सपर्टकै काम हो, जनप्रतिनिधि त अधिकार प्राप्त मान्छे मात्रै हो भनेर यो तरिकाबाट गइसकेपछि अब हामीले आफ्ना योजनालाई चाहिँ लागू गर्नका लागि भारतसँग हामीले गहिरो छलफल, स्पष्ट छलफल, नीतिगत छलफल गर्नै पर्छ।
सरले एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। के कुरो उठाउनु भयो भने नेपालमा उत्पादन गरिन्छ, बजार छैन भन्छन्। विश्वको आधा जनसङ्ख्या त तपाईँको चाइना र भारतसँग नेपाली सिमानासँग जोडिएको देशमा रहेछ त पपुलेसन।
एक्ज्याक्टली।
ठुलो बजार रहेछ त, होइन र सर? सम्भावना त देखियो नि।
अहिले तपाईँलाई मैले एउटा कुरा भन्छु है, सुन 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 समात्यो, सुनको चाहिँ आयोग गठन भयो, बेकार कुराहरू। सुनबाटै हामी धनी हुन्छौँ। नेपालमा टुरिज्मबाट धनी हुँदैन, टुरिज्मबाट केही पैसा आउँछ। जस्तो तपाईँको वर्षभरिमा 5 लाख मान्छे बाहेक प्लेनबाट आउन सक्दैन भने आउने त 5 लाखै भयो नि। तपाईँको एयरपोर्ट यति न हो। तपाईँ चीन र भारतसँग उद्योगमा कपडा बनाएर या अर्को चाहिँ त्यहाँबाट र मेटेरियल ल्याएर त्यसै त्योभन्दा सस्तोमा बेच्न सक्नुहुन्छ, त्यो पनि बेकार कुरा हो। हामी स्वावलम्बी हुन सक्छौँ। मूल कुरा हामीले सुनको व्यापार खोल्नुपर्छ। र यो सुनको व्यापार आज 40औँ वर्षदेखि किन भइरहेछ त भन्दा चीन र भारतमा दिनमा 2000 किलो, के अरे दुई झन्डै झन्डै कति भयो, 8 टन, 9 टन, 9 8 17, 18 टन भने कति भयो, 18,000 किलो हो, 18 टन सुनको कारोबार हुन्छ।
हजुर हजुर
विश्वको सबभन्दा लार्जेस्ट सुनको कारोबार हुने ठाउँ कहाँ हो? भारत र चीन। यही भारत र चीनमा कारोबार छ भनेर नजिकको दुबईले ठुलो सुनको ऊ बनायो, पसल बनायो। सुन दुबईमा त सुन उत्पादन हुँदैन। हङकङले बनायो, हङकङमा त सुन उत्पादन हुँदैन। त यिनीहरूले के गरे त, भारतमा 100 करोड बढी मान्छे, चीनको 100 करोड मान्छे, सबभन्दा बढी सुन प्रयोग हुने भएको भएर तिनलाई लक्षित गरेर गरे। अब भारतले के गरेछ, ज्यादै धेरै सुन मगायो भने फरेन करेन्सी जाने भएर उसले पनि आफ्नो सुनको लिमिटेसन गर्यो, यति मात्रै बाहिरबाट ल्याउनु पाउने। चीनले पनि गरे होला। अब नेपालमा चाहिँ सबभन्दा ठुलो संसारको सुनको व्यापार यहीँ गरिदिउँ न, सिद्धिहाल्यो।
जस्तो दुबईले मेरो देशमा पैसा ल्याऊ, म स्रोत खोल्दिनँ खोज्दिनँ भनेको छ होइन, सबै पैसा दुबई गयो। सिङ्गापुरले के भनेको छ, म करै लिन्न, त्यहाँ गयो। त हामीले पनि के भन्नु पर्यो भने संसारमा जहाँसुकै भएको सुनहरू पनि एयरपोर्टमा ल्याउनुहोस्, डिक्लेयर गर्नुहोस्, भन्सारमा डिक्लेयर गर्नुहोस्, मसँग 30 किलो सुनको गहना छ अथवा सुन छ, डिक्लेयर गर्नुहोस्, बेच्नुहोस् नेपालमा,
लिगल्ली अहिले झिँ चोरेर
बेच्नुहोस्। र तर तपाईँले जुन बेच्नुहुन्छ त्यसबाट चाहिँ हामीलाई कर दिनुहोस्, के अरे ट्याक्स तिर्नुहोस्। अब अहिले हाम्रो नेपालीलाई सुन बेचेर ल्याऊ भन्यो भने त हाम्रो फरेन करेन्सी त छैन, हामी त्यति सुनको ठुलो व्यापार त यहाँ गर्न सक्दैनौँ। त्यसकारण बाहिर दुबईमा भइरहेको सुनको व्यापार र हङकङमा भइरहेको सुनको व्यापारलाई भित्र छिराउँ नेपालमा। र यो हामीले गऱ्यौँ भने भोलिपल्टदेखि काठमाडौँ मात्रै होइन, कुनै पनि सहरमा कुनै पनि कबलै पाइँदैन, सुनै सुनको व्यापार आउँछ। भनेपछि भारतको 100 करोड मान्छे व्यापार गरेर के अरे घुम्न कहाँ आउने भए त? नेपाल आउने भए। भारतको भन्दा 1000 रुपियाँ चाहिँ एक तोलामा कम भयो भने या 500 कम भयो भने उनीहरू कहाँ आउने भयो त? नेपालमा। टुरिज्म पनि बढ्यो। जब यहाँ काम क्रिएट हुन्छ अनि विदेश किन जानु पर्यो? अहिले विदेश किन गएको त? दुईटा समस्या, सर्भाइभल बाँच्नु पर्यो, सुरक्षित हुनु पर्यो। जब तपाईँ सर्भाइभल बाँच्न यहीँ सक्नु थाल्नुहुन्छ भन्नुको लागि उद्योग चाहिएन। कृषिको उद्योग चल्या होस्, पर्यटनको उद्योग चल्या होस्, निर्माणको उद्योग चल्या होस्, त्यो उद्योग चलाउनुको लागि तपाईँसँग पैसा चाहियो। र सुनको व्यापार गर्ने बित्तिकै के भयो? नेपाल यदि धनी हुन्छ भने मैले देखेँ यही सुनबाट हुन्छ। त्यस कारण पशुपतिनाथले उहिलेदेखि मेरो सुनको गजुर त्यसै लगा होइन, भगवान् पशुपतिनाथले पनि भनिदिनु भएको छ तिमीहरू सुनको व्यापार गर। त्यो बुझे छैन मान्छेले। अब भइदियो के त? भारतको माग त्यति नै छ, चिनको माग त्यति नै छ। त्यसकारण यी प्रधानमन्त्री भन्ने अथवा जो सत्तामा पुगे तिनीहरूले के गरे त? ठ्याक्कै ऊ एयरपोर्टै छुट्टै कार्गो बनाएर त्यहाँ पुलिसै नराखेर, त्यहाँ चाहिँ के अरे गृहका स्टाफै नराखेर सिधै कार्गोमा हाल्ने अनि दिनमा 2000 टन गर्ने। त्यो पैसा गयो कहाँ त भन्दा त्यही 5 जनामा। हेड अफ the state सरकार प्रमुख कहाँ गएको छ त्यो पैसा? त्यो पैसा गृहमन्त्री कहाँ गयो होला, अर्थमन्त्री कहाँ गयो होला। त्यसरी गृहको मन्त्री हुन र अर्थको मन्त्री हुन जहिले पनि तछाड मछाड, त्यही हो कारण। र यो पैसा त्यहाँ गयो, उनीहरू कहाँ गयो? त्यो पैसा पिपुलमा आए भइहाल्थ्यो नि। सुन तपाईँको दुश्मन होइन नि त। जस्तो तपाईँले नेपालबाट काठ, हाम्रो सालको काठ भारत जान्छ थाहा छ है, अहिलेसम्म फर्काएको देख्नु भएको छ? यत्रो इतिहासमा तपाईँले फर्काएको, नेपालको सालको काठ चोरेर लाँदै रहेछन्, भारतले फर्कायो सुन्नु भएको छ?
छैन।
नेपालको कति मोटरसाइकल चोरेर चिनमा लगेको छ, फर्काएको देख्नु भएको छ? अनि तपाईँ यहाँ चाहिँ सुपारी समातेर, तपाईँ यहाँ चाहिँ रक्तचन्दन समातेर, रक्तचन्दन भारतलाई पनि टाउको नदुख्ने, चिनलाई पनि टाउको नदुख्ने, टाउको यहाँ दुख्ने किन त? त्यसबाट कमिसन खान पाइएन। यो सबै कमिसन भन्ने नै बन्द गरिदिनुहोस् न, तब सुनको व्यापारै ओपन गरिदिनुहोस्। त्यसबाट के के हुने भयो त? होल घर भाडा लाग्ने भयो, होल घरलाई एउटा स्टाफ चाहियो, हजारौँ मान्छेहरू विदेश जाने हिँडे उनीहरू त्यो सुन पसलमा काम गर्ने भए। सक्नेले अब भोलिदेखि त मलाई लाग्छ नाङ्लो डालोमा पनि 3टा सुन राखेर त्यो क्या सिक्री भन्छ, त्यस्तो बनाउन। सुनकै हामी सबभन्दा ठुलो व्यापारी बनाउन, सुनकै सबभन्दा ठुलो सहर बनाउन, golden capital of the world Kathmandu, किनकि हाम्रो पशुपतिनाथै गोल्डन हो। उल्टो काम भइरहेछ क्या। अनि यिनीहरू फेरि अब आज एउटालाई कारवाही गरे, भोलि त फेरि चलाइहाल्छन्। किन? जबसम्म भारत र चाइनाको माग छ तबसम्म त्यो रोकिन्छ। तरिका बदलिएला, बाटो बदलिएला, तर काम त रोकिन्न। रोक्ने किन पर्यो त? जहाँबाट तपाईँले के इलिगल काम गरे हो, गन ल्यायो हो, तपाईँले बन्दुक ल्यायो हो, बम ल्यायो हो, तपाईँ पवित्र चिज सुन ल्याइरहनु भएको छ, के भयो त? के रोक्या किन? त्यसलाई फलामै ठान्नुहोस् न एकछिनको लागि, जस्ता ठान्नुहोस् न। हो, यी सबै कुरा कसरी आउँछ त भन्दा भोलि उद्योगबाट आउला। भोलि मैले तपाईँको यो के अरे प्रधानमन्त्रीज्यूले लिनुभएको लक्ष्य 2000 3000 पुर्याउनुको लागि उद्योगमा चाहिँ व्यापारमा चाहिँ म सुन खोल्न चाहन्छु भनेर उसले ल्याउला प्रस्ताव, कृषिको अर्को ल्याउला, मेडिकल कलेज सम्बन्धी स्वास्थ्यले ल्याउला, अनि समग्र यो भए पो हुन्छ त। अहिले त कसरी जित्ने, जित्नलाई पैसा चाहियो, जितेपछि सरकार बनाउने, सरकारमा कमाउने, फेरि जित्ने, यही।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
Thank you.